मिडिया एड्भोकेसी ग्रुप म्यागले काठमाडौँमा जातीय छुवाछुत विषयमा सञ्चार संवाद कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा मानवाधिकार, दलित अधिकार र नागरिक समाजका क्षेत्रमा काम गर्ने संस्था, सञ्चार क्षेत्र तथा परियोजनाका साझेदार निकायको सहभागिता थियो। साझा आवाज परियोजना अन्तर्गत आयोजना गरिएको यो कार्यक्रम युरोपियन युनियनको सहयोगमा मिडिया एड्भोकेसी ग्रुप म्याग, नेपाल दलित राष्ट्रिय समाज कल्याण संस्था एनएनडीएसडब्लुओ र एफसीए को संयुक्त कार्यान्वयनमा सञ्चालन भइरहेको छ। नेपालमा दलित अधिकारका कुरालाई सुदृढीकरण गर्दै कार्यान्वयन तहमा लैजान राज्य र गैर राज्यका तर्फबाट सञ्चार माध्यममा आधारित नीतिगत पैरवीको प्रयासलाई कानुनी दायराभित्र ल्याउनु नै कार्यक्रमको मुख्य उद्देश्य थियो। यसका साथै कार्यक्रममा दलित तथा छुवाछुत ऐन 2075 मा व्यवस्था तथा सुनिश्चित गरिए बमोजिम नीति निर्माता, दलित अभियन्ता, नागरिक समूह र सञ्चार माध्यमलाई उत्प्रेरणा गर्ने कुरामा केन्द्रित थियो।
मिडिया एड्भोकेसी ग्रुप हाम्रो छोटकरीमा हामीले म्याग भन्छौँ। हामीले तिनवटा थिममा फोकस गरेर हामीले काम गरिरहेछौँ। एउटा चाहिँ हामी मिडियामै काम गर्छौँ, हामी धेरै जसो मिडियासँग सम्बन्धित व्यक्तिहरू नै छौँ। र अर्को चाहिँ नि हामी सूचनाको हकमा काम गर्छौँ र अर्को चाहिँ हामी जेन्डरमा काम गर्छौँ। र विशेष गरेर हामीले सूचनाको हकको कुरा गर्दाखेरि मार्जिनलाइजलाई फोकस गरेर काम गर्ने गरेका छौँ। महिला, दलित, जनजाति, पछाडि पारिएको वर्गमा सूचनाको हक कसरी, सूचनाको पहुँचलाई कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो त्यो टार्गेट राखेर हामीले चाहिँ काम गरिरहेछौँ। र यसै सन्दर्भमा हामीले चाहिँ नि साझा आवाज जुन यहाँहरूले परिचयमा सुन्नुभयो, साझा आवाज भन्ने कार्यक्रम एउटा चलिरहेछ। र साझा आवाज चाहिँ नि हामीले कास्ट बेस्ड डिस्क्रिमिनेसनलाई लिएर यो यस्तो खालको विषयमा आज हामी कुरा गरिरहेछौँ, जसलाई चाहिँ नि एउटा क्राइम एगेन्स्ट ह्युम्यानिटी पनि भन्न मिल्छ। हामीसँग तिनजना बाहिरबाट जिल्लाबाट व्यक्तित्वहरू आउनु भएको छ र हामीलाई चाहिँ नि धेरै दुःख पनि छ कि यहाँहरूले जुन प्रकारको विभेद र जुन प्रकारको पीडा भोग्नु भएको छ त्यो पीडालाई अब सुनाउँदा के हुन्छ र भने जस्तो कहिलेकाहीँ फिल पनि हुन्छ। तर यतिका स्टेक होल्डरहरूको माझमा सुनाउँदाखेरि राख्दाखेरि र यसलाई चाहिँ नि अलिकति हामीले मिडियाबाट भिजिबल गर्दाखेरि यसमा कुनै न कुनै प्रकारको भोलि गएर त्यो परिवर्तन आउला र यसले चाहिँ सकारात्मक आफ्नोले जे जे विभेद भोगे पनि भोलि गएर आउने जेनेरेसनको लागि र आउने दिनहरूमा चाहिँ सहज बन्ला भन्ने हिसाबले हामीले यहाँहरूलाई निमन्त्रणा गरेका हौँ। र हामीसँग पदम विक हुनुहुन्छ कालीकोटका, जुन अघि परिचय गर्नुभयो, र उहाँ चाहिँ नि मना सार्कीका छोरा हुनुहुन्छ, जो चाहिँ मना सार्की अस्ति भर्खरै केही समय अगाडि, केही महिना अगाडि उहाँको हत्या गरियो र दलित हुनुकै कारणले गर्दाखेरि उहाँलाई जुन प्रकारको हत्या गरियो, उहाँको छोरा हुनुहुन्छ, उहाँले आफ्नो केही कुराहरू पछि सेयर गर्नुहुनेछ। यसै गरी सुबन विक हुनुहुन्छ हामीसँग, सुबिन विक। सुबिनजी उहाँ चाहिँ सुर्खेतबाट आउनु भएको छ, उहाँको आफ्नै स्टोरी छ, त्यो स्टोरी चाहिँ उहाँ आफैले भन्नुहुन्छ। अब यसै गरी हामीसँग शेरबहादुर बादी हुनुहुन्छ, जो चाहिँ जसले चाहिँ छुवाछुतको धेरै ठुलो पीडा भोग्नु भएको छ, उहाँले पनि आफ्नो कुराहरू सेयर गर्नुहुनेछ। जाजरकोटबाट आउनु भएको छ। त्यति टाढाबाट आउनुभएका व्यक्तित्वहरूलाई म सबैभन्दा पहिला चाहिँ एकदमै हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। र आज चाहिँ नि हामीले केमा अलिकति प्रोग्रामलाई फोकस फेरि अर्को के चाहिँ गर्न खोजिरहेछौँ भन्दाखेरि जातीय छुवाछुत सम्बन्धी जुन हामीसँग कानुन थियो र छ अहिले पनि, र त्यो कानुनको बारेमा चाहिँ अब जातीय काटेर छुवाछुत भन्ने मात्रै आजभोलि चाहिँ आएको छ कानुन। र जातीय छुवाछुत भन्दाखेरि के हुन्थ्यो र जातीय काटेर छुवाछुत मात्रै भन्दाखेरि चाहिँ यसले के फरक पार्छ?
हामीसँग जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 थियो। जातीय भेदभाव त कहिलेदेखि छ भन्ने कुराको सबैलाई जगजाहेरै छ, तर त्यसलाई चाहिँ 68 सालमा ऐन बनेर क्रिमिनलाइज गरे हो। यो क्रिमिनल लको उद्देश्य कस्तो हुन्छ भने मान्छेले गर्ने व्यवहारहरूमध्ये, सबै व्यवहारहरूमध्ये कति व्यवहारहरू चाहिँ हार्मफुल टु सोसाइटी छ, त्यस्तो व्यवहारलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने अवधारणाले राज्यले फौजदारी कानुन निर्माण गर्छ। र 68 सालमा आएर राज्यले यसको लागि चाहिँ सब्सट्यान्टिभ ल नै चाहिन्छ, विषयगत कानुन नै चाहिन्छ, यो समाज विरुद्धको अपराध हो भनेर 68 सालमा जातीय भेदभाव तथा छुवाछुत महसुस के गर्यो राज्यले भने जातीय भेदभाव छ भन्ने महसुस गरेर फौजदारी कानुन निर्माण गर्यो। अब त्यो कानुनको कार्यान्वयन हुँदै आउँदाखेरिका विभिन्न समस्याहरू हुँदैछन्। अहिले आएर त्यो कानुनमा संशोधन भएर चाहिँ छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 भनेर आछ। जातीय भेदभाव तथा छुवाछुत साबिकको कानुन हो, त्यसमा अहिले संशोधन भएर छुवाछुत तथा भेदभाव कसुर तर सजाय ऐन 2068 भनिरहेको छ र यो प्रमाणीकरण भइसकेको छ। 75 साल असोज 2 गते यो प्रमाणीकरण भइसक्यो। त्यसले गर्दा अब यो नयाँ कानुनको रूपमा राजपत्रमा सूचना भएपछि आउने हो, प्रमाणीकरण भइसकेको छ। अब यसरी जातीय भेदभावलाई हटाएर चाहिँ छुवाछुत तथा भेदभाव भन्ने ऐनको नाम राखेर आउँदाखेरि दुईटा कुरा यहाँ उठ्छ। पहिलो चाहिँ यसरी नामै संशोधन भएर आउँदाखेरि ऐनमा के के संशोधन भएका छन्, पहिलो प्रश्न। दोस्रो चाहिँ त्यो संशोधनले गर्न खोज्या के हो, त्यसको के प्रभाव पर्छ भन्ने दोस्रो प्रश्न छ। यो संशोधनको व्यवस्थालाई तीन प्रकारले हेर्न सकिन्छ। अब एउटा चाहिँ दण्डमा अधिकतम दण्डको हद 2 वर्ष नै हो। क्षतिपूर्ति र दण्ड भन्या हुनाले वाबाट र जाँदाखेरि केही कडापन आयो, ठिक छ। इमिडिएट रिलिफ चाहिँ पीडकबाट आउन समय लाग्ने भए हुनाले राहत कोषबाट भराउने, पछि शोधभर्ता गर्ने भन्ने ठिक छ। अब पहिलो प्रश्न कि यत्तिकै लागि यो ऐन संशोधन भयो त? पहिलो प्रश्न यहाँ छ। यो ऐन संशोधनको उद्देश्य के हो? पहिला चाहिँ क्षतिपूर्ति वा कैद थियो, थिन त दुइटै थियो। त्यो क्षतिपूर्ति वा कैदलाई वाको ठाउँमा र राख्नलाई मात्रै यो ऐनको संशोधन भयो त? ऐनको संशोधनको उद्देश्य चाहिँ कहाँनिर हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। समय सापेक्ष कानुनको संशोधन परिवर्तन आवश्यक छ, तर यो संशोधनले बोकेको मुख्य तीनवटा कुरा हो। एउटा कुरा दण्ड, दण्ड हिजो जे थियो त्यही नै हो, वाको ठाउँमा र हो, वाको ठाउँमा र हो, अधिकतम कद 2 वर्ष नै हो। केहीमा चाहिँ तपाईँको बढा छ, तर बढाउँदै जाँदाखेरि पनि 2 वर्ष नै, अधिकतम कैदको मात्रा 2 वर्ष नै हो। मलाई के लाग्छ भने त्यस कारणले यो दण्डको कारणले मात्रै यो ऐनमा संशोधन भयो भन्ने पुष्टि हुन सक्दैन, त्यतिले मात्रै संशोधन भयो मान्न सकिँदैन। र 2 वर्षसम्म कैदलाई कि त तपाईँ 10 वर्षसम्म कैद गरेको भए समाजमा चाहिँ अपराधीकरण गम्भीर रूपमा भइरहेछ, राज्यले यसलाई अत्यन्त संवेदनशील रूपमा हेरिरहेछ भन्न हुन्थ्यो, एउटा म्यासेज जान्थ्यो। कैद त होइन हो। त्यस कारणले त्यसैको लागि मात्रै र थप्नको लागि मात्रै चाहिँ अलिकति दण्डमा कडा ल्याउनको लागि मात्रै यो ऐन संशोधन भयो भनेर मान्न सकिँदैन।
धेरै धेरै धन्यवाद अधिवक्ता सुभाष आचार्यज्यूलाई। हामीले खास जे खोजेको त्यो चाहिँ पायौँ जस्तो लाग्यो। पदम विक भाइ जो चाहिँ कालीकोटबाट आउनु भएको छ, त्यति लामो बाटो गरेर आउनु भएको छ, त्यत्रो ठुलो पीडा सहिरहनु भएको छ, भोगेर आउनु भएको छ, आफ्नो केही कुराहरू राखिदिनुको लागि म पदम भाइलाई रिक्वेस्ट गर्छु। पदमजी।
म खरिदारको एक्जाम दिनको लागि सुर्खेत आएको थिएँ। घटना हुँदाखेरि है भाइ चाहिँ हेटौडा गएको थियो, बुवा इन्डिया हुनुहुन्थ्यो। अनि कोही नभएको दाउ पारेर प्रतिवादी राजेन्द्र साई र सिर्जना साईले बाटोमा कमारी डुमिनी भन्ने शब्दहरू प्रयोग गरेर पैयाँको लट्ठीले ढुङ्गाले हान्दै ल्याएको हो। त्यो पछि कराएको आवाज सुनिसकेपछि मेरो भाइ नेत्र र रविता सार्की बहिनी गइसकेपछि अनि भाइ अलिकति तागतदार थियो होइन, यस्तो छुट्याउन खोज्दा तेरी आमाको छातीमा चढ साले कमारा भनेर 3 साँट भाइलाई पनि हानेको हो। हानेर घरमा ल्याइसकेपछि 1.5 घन्टाभित्र मृत्यु भयो त्यो केस। पछि म सुर्खेतबाट आइसकेपछि त्यहाँ असै साहब जानुभएको थियो मोराको, अनि घटनाको विवरण पुरै मुचुल्का बनाइसकेको थियो। तपाईँ नआउँदासम्म चाहिँ हामी यहीँ पर्खिएका हौँ, तपाईँ आइसकेपछि अब यो लास जिल्लामा लिनु पऱ्यो, पोस्टमार्टम गराउनु पऱ्यो भन्ने खालको कुराहरू उठिसकेपछि अनि हामी सबै दाजुभाइहरू मिलेर त्यो लास चाहिँ जिल्लामा न्यौँ। लिइसकेपछि त्यहाँ के भयो भने पोस्टमार्टमको लागि र जाहेरी पनि सँगै दिनुपर्ने भयो। जाहेरी लेख्नको लागि पनि हामी वकिल कहाँ गयौँ। जाहेरी लेखिसकेपछि यो जाहेरी यस्तो हुँदैन के हुँदैन भनेर त्यहाँ अलिकति दर्ता पनि नगर्न दिने खालको कुराहरू उठेको थियो। पछि दर्ता भएरै छोड्यो, दर्ता त भयो। दर्ता भइसकेपछि ठकुरीसँग चाहिँ कहाँ मुद्दा लड्न सकिन्छ, पैसावाला चाहिँ हुन्छन् ठकुरीहरू, माथि पावर हुन्छ, हरेक चाहिँ सर्वोच्च अदालतमा चाहिँ देखि पावर हुन्छ, केन्द्रदेखि पावर हुन्छ, अनि यिनीहरूका माननीय पनि यिनकै छन्, अनि हाकिमहरू पनि यिनकै हुन्छन्, अनि अदालतमा पनि कर्मचारीहरू यिनकै हुन्छन्। अनि तिमीले चाहिँ त्यसै मुद्दा दिएर मुद्दा लडेर किन चाहिँ उ गर्ने, गाउँमै मिल्नुपर्छ, 7-8 लाख रुपियाँ बरु खाने, गाउँमै मिल्ने, यस्तो कामहरू गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ उठिएको थियो। मैले त्यो कुराहरू चाहिँ मानेन, बरु मुद्दा हारिए हारिन्छ, जे भए हुन्छ, चाहिँ मैले जाहेरी चाहिँ गर्नैपर्छ भनेर त्यस्तो खालको कुराहरू चाहिँ गरिरहेपछि।
हस्, धेरै धेरै धन्यवाद पदम नेपाली भाइ। अब यहाँले भोगेको पीडाको हामी सुन्न मात्रै सक्छौँ र यसको लागि न्यायको लागि के गर्न सकिन्छ भनेर लड्न सक्छौँ र त्यति बेलादेखि नै सुरुदेखि नै आफ्नो हिसाबले आफ्नो तर्फबाट हामीले पनि होइन कुराहरू उठाउँदै आएको छौँ, आवाज उठाउँदै आएको छौँ। उहाँको आत्माले शान्ति पाओस् र उहाँले न्याय पाउनु पर्यो, यहाँहरूको परिवारले न्याय पाउनु पर्यो भन्ने पहिलादेखि नै हाम्रो यसमा एकसूत्रीय जोरदार माग छ सम्बन्धित पक्षसँग। म आफू पनि कालीकोट गएको थिएँ र कालीकोट जाँदाखेरि पनि यो विषयमा सम्बन्धित पक्षहरूसँग कुराकानी गरेको थिएँ। अब चाहिँ नि हामी एकछिन जाजरकोटतिर लागौँ। जाजरकोटबाट हामीसँग शेरबहादुर वादीज्यू आउनु भएको छ। उहाँ आफैले पनि छुवाछुत भोग्नु भएको छ, कथाहरू धेरै छन्।
बाजातिको कुरामा के भएको थियो भन्नुहुन्छ भने एउटा छेत्रीको छोराले हाम्रो दाइको छोरी लियो। छेत्री छोरा बुढा छेत्री हुनु लिइसकेदेखि उसलाई त्यसको स्कुलतिर जान्न चाहिँ त्यही के मायापिरमा बसेको ठहर्यो। उसले त्यसमा लिइसकेदेखि तपाईँको त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँबाट त्यो सबै त्यो जानेलाई लखेट्ने काम भयो। लखेट्ने काम भयो। दुईजना गए राजकोट 2 वर्ष बिताए। त्यो घर आउनु दिने कुरा भयो भने खुकुरी मारकाट गर्छौँ भन्नेसम्म भयो। त्यहाँदेखि तपाईँको मारकाटसम्म पुगिसकेदेखि उनीहरू 2 वर्ष लुके। फेरि पनि पूर्ण रिटर्न आएर तपाईँको यो सुर्खेतको जाम्नी बजार भन्ने ठाउँमा बसे दिदीको घरमा। त्यहाँदेखि अलिअलि हामीले त्यसको अलिअलि हामीले के विचार गरौँ भन्नुहुन्छ भने ल यो जिल्लातिर सोधिहालौँ त जातीय भेदभाव भन्ने के रहेछ र कसरी जानुपर्छ भन्नेखेर हामी चाहिँ जिल्लामा गयौँ। हेर्नुहोस्, जाजरकोट जिल्लामा जाँदाखेरि यो अन्त्यजाति विवाह भनेर 1 लाख रुपियाँ तपाईँको त्यो अन्तर्जाति विवाहलाई दिए सरकारले। दिइसकेदेखि ऊ घरतिर ढलिने भयो। ढलिने भइसकेदेखि अहिले त्योले पछि बाबुले भने ल अब ठिक छ, हामी तँलाई अंशमुन्टा दिन्छौँ, तेरो छोरी त्यसलाई त्यो तेरो हामी चाहिँ मरे बेला ऊ हुन्छ नि, हामी त्यसलाई राख्दैनौँ, त्यो तेरो छुट्टै भयो हामी छुट्टै भयो भन्ने। अनि अर्को कुरा के छ भने उनीहरूको दाइ भाइ म ससुरो पढ्ने पुरानो राणा शासनले नाता के बोल्छन् भनेपछि ल तपाईँहरू म दाइ भाइ भनौँ, जो भाइले ऊ लिएको छ ज्वाइँ छ त्यो ज्वाइँ मात्रै भयो, तपाईँले दाइ भाइ भन्ने दाइ भाइको नाता गरेर भन्ने हुन्छ। अर्को कुरा त्यो वादी समुदायमा पढेको एउटा तपाईँको दलितको छोरी छेत्रीले लिएको थापाले, त्यहाँ उसले बेसै गरी पिटाइ खायो, भाइले बेसै गरी पिटेर हालत भएको छ नि। एउटा त्यो ओड जाति भन्ने दलितै हुन्, तिनीको छोरी लिएर त्यहाँ पिटाइ खायो। त्यहाँबाट लखेट दिएर हेर्नुहोस् जङ्गलको बासमा उहिले जङ्गल बासमा बसिरहेको स्थिति, जङ्गलमा बसिरहेको छ। तर उसको 4 भाइ पनि केटाकेटी छन्, अहिले इन्डिया छ, ऊ एक्लै बस्छ, त्यो आफ्नो घरभित्र जान आउन पाउँदैन।
धेरै धेरै धन्यवाद शेरबहादुर वादीज्यूलाई। हामी सुर्खेततिर लागौँ र सुर्खेतमा हाम्रो सुबिन विकजी आउनु भएको छ।
आफ्नै किसिमले होटल सञ्चालन गरेर बसिरहेको थिएँ। त्यतिखेर लगभग होटल सञ्चालन गरेको 2-4 महिनासम्म चल्यो। त्यसपछि त्यहाँ 2-4 जना अरूले पनि होटल, अब कोही ठकुरी कोही बाहुन होइन, उहाँहरूले पनि होटल सञ्चालन गर्नुभएको थियो। त्यसपछि तपाईँको बाहिरबाट आउने गेस्टहरूलाई उहाँहरूले भन्ने यो फल्ना जातिको मान्छे हो, त्यहाँ जानुहुन्न, यस्तो गर्नुपर्छ, त्यो गरेर उहाँहरूले प्रचार गरिदिने। त्यो गरिदिइसकेपछि मेरोमा दिन प्रतिदिन मान्छे आउन कम भयो। अब तलतिर सुर्खेतको त्यो भ्यालीदेखि माथि त्यो टावरदेखि तल हेर्नको लागि मान्छेहरू धेरै जानुहुन्थ्यो, त्यो भएको हुनाले त्यहाँ राम्रो चल्थ्यो। त्यसपछि तपाईँको त्यो भनिदिइसकेपछि धेरै मान्छेहरू त्यहाँ जान छोड्नुभयो, हाम्रो होटलमा नजाने अरू होटलमा जाने। त्यो भइसकेपछि तपाईँको छुवाछुतकै कारणले त्यो भएपछि मैले त्यसपछि तपाईँको 6-7 महिनापछि होटल बन्द गरिदिएँ। होटल बन्द गरिसकेपछि तपाईँको त्यो ऋण तिर्न नसक्ने अवस्था भएर, अब ऋण गरेर गरेको होइन, गाउँको अब दुखी गरिब मान्छे ऋण गरेर उ गरिसकेपछि मैले घर धरौटी राखेर पैसा निकालेर 6-7 लाख रुपियाँ निकालेर मैले होटल सञ्चालन गरेको थिएँ। त्यसपछि त्यो पैसा तिर्न नसकेर तपाईँको म साउदी गएँ। साउदी गएर 27 महिना बसेर तपाईँको त्यो ऋण तिरेर त्यहाँबाट अहिले नेपाल फर्केको। त्यसपछि तपाईँको त्यो भइसकेपछि तपाईँको ती पनि हाम्रै समाज नजिकै त्यो पहिला अब लेखगाउँ नै थियो, त्यहाँ एउटा तपाईँको सार्कीको छोरा बाहुनको घरभित्र पस्थ्यो। बाहुनको घरभित्र पस्दिसकेपछि त्यसलाई पनि तपाईँको त्यहाँ बेपत्ताले कुटपिट भयो। त्यसपछि मेरो बुवाले तपाईँको मेडिकल नै गर्नुहुन्थ्यो। मेरो बुवा मेडिकल गर्ने क्रममा मेरो बुवाले तपाईँको बिमारी चेक गर्न जाने बेला बाहुनको घरभित्र भएको बिमारीलाई बाहिर लिएर खलामा लिएर बिमारी चेक गर्न पर्ने।
हस्, धेरै धेरै धन्यवाद। हामीले सुन्दाखेरि हामीलाई गाह्रो हुन्छ होइन, भोग्नेहरूलाई कस्तो हुन्छ भन्ने कुरा हामी इमेजिन गर्न सक्छौँ। म धेरै गाउँतिर जान्छु, जिल्ला जिल्ला जान्छु, हामीले हेर्दाखेरि अलिअलि परिवर्तन चाहिँ भएको छ, तर धेरै परिवर्तन हुन चाहिँ बाँकी नै छ। अझै पनि थुप्रै थुप्रै कुराहरू चाहिँ इन्डिभिजुअल जाँदाखेरि, अघि शेरबहादुरजीले भन्नुभयो, हुलमुलमा जाँदाखेरि एउटा व्यवहार गर्ने, इन्डिभिजुअल जाँदा एउटा व्यवहार गर्ने होइन। त्यो व्यवहार गर्ने को त भन्दाखेरि हामी नै हो नि होइन, मान्छे नै हो, समाजमै हो, समाजले गर्छ भन्छौँ हामी, त्यो समाज को हो त भन्दाखेरि फेरि हामी नै हो। त्यसले गर्दाखेरि यसमा अब धेरै कुराहरू गर्न बाँकी छन्। अब चाहिँ नि अब हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। सीताराम घलेजी सदस्य सचिव, जो निवर्तमान सदस्य सचिव हुनुहुन्छ राष्ट्रिय दलित आयोगको। आशा गरौँ फेरि पनि अब राष्ट्रिय दलित आयोगको अब चाँडै नै नियुक्ति होस् र उहाँहरू जस्तो मान्छेहरू फेरि पर्नुहोस्। मनोजित ताम्राकारजी हुनुहुन्छ सदस्यजी है, उहाँलाई पनि म चाहिँ नि स्वागत गर्न चाहन्छु। अब हाम्रो केही एकैछिनको लागि हामी फ्लोर ओपन गरौँ, त्यसपछि हामी प्यानलमा आउँछौँ।
74 सम्मको जातकै आधारमा भएका विभेदहरू हेऱ्यो भने चाहिँ 500वटा विभेदहरू छन्, जसमा 12 जना मान्छेहरूको हत्या भएको छ जातकै आधारमा। जातका आधारमा मात्र 12 जना मान्छेहरूको हत्या भएको छ अथवा मान्छे मारिएका छन्। र अदालती प्रक्रिया हेऱ्यो भनेपछि अहिलेसम्म सेते दमाई दैलेखको उसको छोराले अन्तर्जातीय विवाह गरेकै कारण बुवालाई मारिएको थियो। उसलाई अहिलेसम्म 68देखि अहिलेसम्म हेऱ्यो भनेपछि एकजनालाई 1 वर्ष कैद भएको छ यो ऐनको आधारमा। यो जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐनको आधारमा एकजनालाई 500वटा घटनामध्ये एकजनालाई अदालतले सजाय गरेको मान्नुपर्छ, अथवा 20 वर्ष जन्मकैद भनौँ अथवा त्यो ज्यान मारेकै आधारमा र 1 वर्ष थप भनेर पुनरावेदन अदालत नेपालगञ्जले फैसला गरेको हो। त्यसमा पनि अब भन्नै पर्छ फेरि यहाँ जात हो, जहाँ लुकेको पनि जात हो। हामीले अदालतमा हेऱ्यौँ भने पनि दलित समुदायका मान के भन्छ न्यायाधीशहरू पाउँदैनौँ। एकजना दलित समुदायका न्यायाधीश भएकै कारणले पनि हो कि भन्ने शङ्का चाहिँ हामीलाई लाग्छ। त्यसै कारणले 1 वर्ष सजाय बढी भएको छ, 1 वर्ष कैद भएको छ यो ऐन अनुसार।
कानुन जुन रूपमा आउनुपर्ने थियो त्यो रूपमा आएन र यो संशोधनको खासै औचित्य छैन भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ। वास्तवमा चाहिँ यसो हेर्दाखेरि 68को कानुन नै अब सही तरिकाले कार्यान्वयन हुन नसकिरहेको अवस्थामा चाहिँ अब यो कानुनको अब यो के अरे संशोधन कति आवश्यक थियो भन्ने यहाँ चाहिँ सवाल उठेको छ। र सँगसँगै जुन जुन सवालहरू यहाँले उठाउनुभयो, वास्तवमा यो त अब अहिले अब के अरे लालमोहर लगाउनु मात्रै बाँकी छ भनेपछि योभन्दा अगाडि हाम्रो यो विषयमा चाहिँ गम्भीर छलफल हुनुपर्नेमा किन त्यो छलफल हुन सकेन? हाम्रो चाहिँ अब संविधान सभामा के अरे संसदमा बस्ने सांसदहरूले के हेरेर बसे यो विधेयक चाहिँ पारित गर्नुभन्दा अगाडि कतिको चाहिँ बहस छलफल भयो? अब अञ्जनाजी यहाँ पनि हुनुहुन्छ। र अब यो वास्तवमा चाहिँ अब यो नेपालमा जातीय विभेदलाई अन्त्य गर्ने भन्ने किसिमको सोच चाहिँ शासकहरूको चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। तर चाहिँ संसदमा बस्ने जुन हाम्रा सांसदहरू हुनुहुन्छ, यो विधान पास गर्नुभन्दा अगाडि उहाँहरूले के हेरेर बस्नु भएको थियो?
र यो ऐन जुन हामीले जसरी चाहिँ संशोधन भएर आउनु पर्थ्यो भनेर चाहिँ सुझाव दिएका थियौँ विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा, तर त्यो त्यस्तो भएन। एउटै मात्रै कारण के छ भनेदेखि यो ऐन अहिले पनि कुराकानी आइसकेको छ, यसलाई त्यो जुन न्यायाधीश बेन्चमा बस्नुहुन्छ उहाँलाई स्वविवेकीय अधिकार चाहिँ नहोस् है। जुन 3 वर्षसम्मको चाहिँ कैद सजाय हुन्छ त्यो 3 वर्षसम्मको कैद सजायलाई बढाउनुपर्छ भनेर हामीले विभिन्न फोरमहरूमा लिखितै पनि दिएका थियौँ, तर यो भएन। र दण्ड सजायको सन्दर्भमा चाहिँ थोरै पैसा बढाइएको छ, 2 लाखसम्म पुर्याइएको छ, वाको ठाउँमा र राखिएको छ। त्यसपछि क्षतिपूर्ति भनेर 2 लाख रुपियाँ भनेको छ र त्यो क्षतिपूर्ति पनि कोषबाट, क्षतिपूर्ति चाहिँ एउटा कोषबाट चाहिँ त्यो दिलाउने र पछि चाहिँ त्यो पीडकबाट चाहिँ भर्ने भन्ने कुरो चाहिँ व्यवस्था भएको छ। त्यहाँभन्दा बाहेक यसमा केही पनि छैन। र हामीले चाहेको कुरो मैले भनिसकेँ कि यो स्वविवेकी अधिकार दिन हुँदैन भन्ने खालको थियो। त्यति हुँदा हुँदै पनि त्यति हुँदा हुँदै पनि यो जुन ऐन आएको छ, जुन संशोधन भएको छ, यसलाई हामीले पोजिटिभ ढङ्गले लिनुपर्छ। किनभने ऐन आएको छ है भनेर देखाउन साथै पनि चाहिँ केही व्यक्तिहरू हच्किन्छन्।
अब हामी प्यानलतिर लागौँ।
नेपालको लोकतन्त्र भनेको बाहुनदेखि बाहुनसम्म त बाहुन पुरुषदेखि बाहुन पुरुषसम्म त आयो त। हिजोको राणा शासन हुँदै अहिलेसम्म हेऱ्यो भने शासन सत्ता चलाउनु को त केही भएको छैन नि त। त्यसले गर्दाखेरि हामी अब साँच्चै अलिकति क्रिटिकल भएर एकछिन सबै चिजलाई छोडिदिएर एउटा जे ह्युम्यानिटी, एउटा मानवताको हिसाबले साँच्चै एउटा मान्छेले अर्को मान्छेलाई गर्ने व्यवहार के त भन्ने कुरा एङ्गलले गयो भने सल्भ होला कि। र हाम्रो ओरिएन्टेसनहरू हामीले सिकाउने कुरा बच्चालाई सिकाउनुदेखि लिएर हामीले गर्ने व्यवहारमै अब चाहिँ गर्छ। र यो जेनेरेसन भनेको अत्यन्तै अर्को क्रिटिकल भन्छु म चाहिँ। यो झन् एकदम अत्यन्तै ककटेल जेनेरेसन छ, यो झन् डेन्जर जेनेरेसन। हामीले ठिक किसिमको चाहिँ के अरे कम्युनिकेसन गर्न जरुरी छ। हामी आधा परम्परावादी छौँ, आधा आधुनिक पनि छौँ, जसले गर्दाखेरि हामी यता न उतिका छौँ। त्यसले गर्दा हिजो हाम्रो बाबुबाजे 100% परम्परावादी, हामी 50-50 छौँ। तर हामीले गर्ने कम्युनिकेसन चाहिँ ठाउँ अनुसार गर्नु हुँदैन। गाउँमा जाँदा अर्कै कुरा गर्ने, काठमाडौँमा आउँदा एउटा कुरा गर्ने, अनि अन्य चाहिँ के अरे युरोपमा चाहिँ अमेरिका जाँदा अर्को कुरा गरियो भने हामी ठिक पुगिन्न। तर हामी साँच्चै real the social activist, social अभियन्ता र साँच्चै रियल चाहिँ के सोसियल चाहिँ के तपाईँको चेन्ज मेकर भएर जाने हो भने एउटा मान्छेले सामान्य अर्को मान्छेलाई गर्ने कुरा र यहाँ आएर हामीले फेरि पनि भिक्टिमहरू या त्यो नयाँ त्यो एकदम र अर्को नयाँ जेनेरेसनमा चाहिँ हामी चाहिँ जान जरुरी छ।
फिजिकल सेटअप चेन्ज गर्न सजिलो हुन्छ, मेन्टल सेटअपहरू चेन्ज गर्न समय लाग्छ। त्यस कारणले त्यो समयलाई चाहिँ चाँडै विभिन्न त्यही क्रममा त्यो सेटअप चेन्ज गर्ने क्रममा कानुनको पनि नयाँ कानुनको पनि निर्माण भएको जस्तो मलाई लाग्छ। र यो कानुन 2068 सालमा नयाँ कानुन बन्यो, जुन अहिले यसको संशोधन आएको छ। मलाई के लाग्छ भने यसको सार्थकता चाहिँ प्रभावकारी प्रयोगमा यसको सार्थकता हुन जान्छ। यसको प्रभावकारी प्रयोग भन्नाले यसको अनुसन्धान गर्ने प्रहरीले यसको सही तदारुकताका साथ अनुसन्धान गर्यो, अभियोजन गर्नेले त्यही गतिमा अभियोजन गर्यो र न्यायको निरूपण गर्ने सम्मानित अदालतबाट चाहिँ न्यायको निरूपण समयमा भयो भने मलाई लाग्छ अनि मात्रै कानुन निर्माणको सार्थकता हुन्छ। अन्यथा कानुन बन्नु मात्रै आफैमा ठुलो उपलब्धि होइन, यसको कार्यान्वयन बन्नुभन्दा पनि महत्त्वपूर्ण कार्यान्वयनले राख्छ जस्तो मलाई लाग्छ। र यो मलाई यो म प्रहरीमा 30 वर्ष सेवा गरेको मेरो आफ्नो अनुभवको आधारमा पनि मलाई के लाग्छ भने समाजमा छुवाछुतको कारणले धेरै सोसियल ब्यालेन्सहरू, सोसियल हार्मोनीहरू, social law and order, social क्राइम्सहरू, धेरै सोसियल कास्ट बेस्ड तपाईँको भायोलेन्सहरू, यो डिस्क्रिमिनेसनको कारणले भएका अपराधहरू, हिंसाहरू धेरै हाम्रो समाजमा हामीले देखि भोगिरहेको छौँ। र एउटा प्रहरीमा काम गरेको व्यक्तिको हैसियतले चाहिँ म के भन्न चाहन्छु भने यसको रोकथाम गर्ने एउटा प्रमुख स्टेक होल्डर प्रहरी चाहिँ हो। तर प्रहरीको आफ्नै धेरै खालका समस्याहरू हुन्छन्। जस्तै अघि भर्खर म्याडमले भन्नुभयो कि अब जाहेरी नै नआउने पनि एउटा समस्या छ।
आँधीबेरी ल्याउँ यो अभियान। 1000 दलितलाई डाक्टर बनाऊ पहिला, 10,000 दलितलाई इन्जिनियर बनाऊ। यो त्यही डब्लुटिओको कुरा हो है, यो त्रिपुर शर्मा मैले बोलेको याद गर्नु होला। अनि मैले भनेको थिएँ 1 लाख दलितलाई शिक्षक बनाऊ, शिक्षक, शिक्षक, मास्टर। अब हेर्नुहोस् कत्रो परिवर्तन आउँछ देशमा। ऐ कसले भन्नुभएको थियो? मेरो बुवा, उहाँले होला, मेडिकल काम गर्नुहुन्थ्यो, दलित भए पनि बाहुनको घरमा उपचार गर्न जानुहुन्थ्यो। सामाजिक चेन्ज हेर्नुहोस् है। अब डाक्टर 80 वर्षको बाहुन मर्न लाग्यो, डाक्टर बोलाउँदैनन्, घरमा जाँदैनन्, उपचार हुँदैन। घर बनाउनु छ, इन्जिनियर जाँदैनन्। गाउँघरमा स्कुलमा 1 लाख शिक्षक दलित पढाउनु छ छोराछोरीलाई, पढाउने को? मास्टरको, गुरुको, पूज्य गुरुको दलित। अब चेन्ज हुन्छ अनि सत्ता कब्जा हुन्छ, सत्ता लिनै पर्छ, पैसा हुनै पर्छ। म त त्यहाँ पुगेँ। अब पहिला पैसामा विश्वास नराख्ने मान्छे। नेपालमा 10 लाख दलित अरबपति भयो भने के हुन्छ अर्याल सर? 10 लाख दलित, थोरै भने कि थाहा छैन मलाई, अरबपति। हेर्नुहोस् त, बाहुन छेत्रीले नि बिहा गर्छ। मैले डब्लुटिओमा भनेको कुरा के थियो भने सामाजिक चेन्ज यसरी आउँछ। त्यहाँ कृष्ण भट्टचनजीलाई भनेको थिएँ, मेरो साथी हरिशङ्कर परियार पूर्व सभापति उदयपुर जिल्ला, बिचमा मन्त्री पनि भए, सहायक मन्त्री के हो, उसको छोरो पढे लेखेको छ, बुढानीलकण्ठ प्रडक्ट हो, त्यसलाई तपाईँको छोरी दिनुहोस् अनि मसँग कुरा गर्नुहोस्, बाहुन बाहुन मात्रै नभन्नुहोस्। तपाईँ तयार हुनुहुन्छ कृष्ण भट्टचनजी आफ्नो छोरी हरिशङ्कर परियारको छोरोलाई नदिने अनि तपाईँ बाहुनलाई गाली गर्ने, सामाजिक परिवर्तन खोज्ने? कसले सुरु गर्ने? मैले सुरु गर्ने। त तपाईँ गर्नुहोस् हरिशङ्करजी, के अरे भट्टचनजी। त्यहाँबाट भट्टचनजी बोल्नुहुन्न।
त्यसैले सुरुवात संसारमा सबै कुरा आफूबाट हुन्छ।
एकदमै ठुलो नेता, एकदमै चाहिँ पढे लेखेका ग्रेजुएट भनिनेले यो जातीय छुवाछुत सम्बन्धी विधेयक हो भन्ने बुझ्नै चाहेनन्। उनीहरूले बुझेनन् र उनीहरूले त्यो अर्को थापेर हामीसँग बहस गरेको गरे गरे, बहस गरेको गरे गरे, यहाँसम्म बहस सिर्जना भयो कि एउटा म क्लिप दिन्छु तपाईँहरूलाई। पूर्व चाहिँ नि ठुलै मान्छे, वरिष्ठ मान्छे, हाम्रै पार्टीका होलान्, उहाँहरूले यतिसम्म बहस गर्नुभयो कि यो अपराध भन्ने कुरा चाहिँ दण्ड सजायमा लेखिएर हुँदैन रे। अपराध भन्ने कुरा दण्ड सजायमा लेखिए मान्छेलाई दण्ड दिएर परिवर्तन गर्न सकिँदैन रे। त्यस कारणले गर्दा दण्ड सजायमा र भन्ने नलेखौँ, दुईटा मध्ये एउटा मात्रै राखे पुग्छ। धेरै दण्ड सजाय गरेर झन् बिच्किन्छ समाज। तपाईँ के भन्नुहुन्छ यस्ता मान्छेलाई? तपाईँ के भन्नुहुन्छ यस्ता मान्छेलाई? मलाई त घिन लाग्छ त्यस्ता मान्छेहरू देखेर अहिले। त्यस कारणले गर्दाखेरि यो बहस गर्ने कुरामा चाहिँ यो भावनात्मक कुरा जब तपाईँ निकाल्नुहुन्छ त्यसपछि हामीलाई सबै कुरामा चाहिँ के हो भने मलाई त अड्किन्छ, भन्न पनि सक्दिनँ म त्यो बहस सुनेर। त्यसैले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो अहिलेको बहस भनेको अलिक फरक ढङ्गले गर्न चाहन्छु म। मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भन्ने गैर दलितको प्रश्नसँग मेरो अहिले कुनै सरोकार छैन। प्रष्टसँग भन्छु कि हामी मिलेर एउटा एजेन्डामा छलफल गरौँ भन्ने छ मेरो कुरा चाहिँ। यो चाहिँ के हो भने अहिले चाहिँ जति पनि एनजिओ आइएनजिओहरू हुनुहुन्छ, एउटा कुरा त म के पनि भन्न चाहन्छु भने महिलाहरूको पक्षमा जो सङ्घ संस्थाहरू लडिराख्नु भएको छ उहाँहरूले आरक्षणको कुरा गर्नुहुन्छ, उहाँहरूले पनि 33% कुरा गर्नुहुन्छ। ती महिला साथीहरूलाई त्यो दलित सम्बन्धी कुराकानी गर्ने दिमागमा चढ्नुपर्छ कि पर्दैन?
जड भनेको के हो भन्दाखेरि ग्रामीण लेभलमा जानुहोस्, घर परिवार समाज हैन, त्यो हुँदै हुँदै त्यहाँभित्र जानुपर्छ र त्यहाँ गएपछि तपाईँले गाउँमा जाँदा के के समूह देख्नुहुन्छ भन्दा आमा समूह देख्नुहुन्छ तपाईँले, त्यहाँ युवा क्लबहरू देख्नुहुन्छ, क्लबहरू छन् त्यहाँनिर, विभिन्न साना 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 संस्थाहरू छ क्या अहिले गाउँहरूमा। त्यो आमा समूह जति यो यी चिजहरू कानुनी कुराहरू जति पनि यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, यो भनेको हार्मफुल ट्रेडिसन मात्रै हो, यसले हार्म गर्छ, हामीलाई हानिकारक गर्छ भन्ने कुरा त्यो समुदायमा गएर जो बुझाउनुपर्छ क्या हामीले। अब चाहिँ यी सबै कुराहरूलाई एकुमुलेट गरेर कसरी जाने भन्ने कुरामा यस्तै छलफल गरेर एउटा प्रोग्रामहरूको फर्म्याट अथवा एउटा भिजन बनाएर चाहिँ कलेक्टिभ भोइस नै बनाएर हामीले जुन अहिले साझा आवाज भनेर जसरी राखेछौँ, कलेक्टिभ भोइस साझा आवाज नै बनाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यसो जाँदा ठिक होला जस्तो मलाई लाग्छ। प्यानलिस्टहरूलाई समय दिनुभयो, धेरै धेरै म धन्यवाद दिन चाहन्छु। सहभागी साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।